चिनी 85।
ठुलो साइजको भयो अफिसलाई चाहिँ। यताको गोदाममा
हेलो,
पेटी कता राखेको छ?
त्यो नम्बर यो त म काट काम परिसक्यो, ताउ सामान राखिदिनु पर्छ।
यति राखेको छ।
98 4।
ल बसाइदिन्छु, के भन्छ नि।
125।
कतिवटा? दुईटा?
एउटा हो।
एउटा हो? ए ल, यो जुन लगे पनि हुन्छ यो दुईटामा। ल हेर्नु, एउटा यो छ होइन, एउटा चाहिँ यो छ। ल कुन लग्नुहुन्छ? ल यो दुईटामा कुन लग्नुहुन्छ?
दुरो नि कहाँ छ टुपी
ल हेर्नु। भयो आमा? कस्तो भएको? अनि यो ल हेर्नु त, यो 250को, यो चाहिँ हेर्नु त।
विगतका वर्षमा भन्दा यस वर्ष ढाका व्यापार केही अलिकति राम्रो भएको देखिन्छ। पाल्पामा भएका ढाका व्यापारहरू चाहिँ यहाँ मात्रै नभएर नेपालको प्रमुख सहरहरूमा जस्तो काठमाडौँ, विराटनगर अनि काँक्रेभिट्टासम्म पनि पुग्छ। काँक्रेभिट्टा उहाँहरू बाहिर पठाउँछु भन्नुहुन्छ, यहाँको ढाकाहरू धेरै बाहिर पनि जान्छ। अरू बेलाभन्दा तिहारको बेलामा चाहिँ दिदीबहिनीले दाजुभाइलाई उपहारको रूपमा ढाका टोपीहरू दिने हुनाले यो बेला चाहिँ अलिकति बढी ढाका व्यापार भएको देखिन्छ।
किन भन्दाखेरि दाजुभाइले दिदीबहिनीहरूलाई चाहिँ नि उपहारको रूपमा दिने गरिन्छ। अनि टोपीको मुख्य सिजन भनेको अहिले हो। त्यसो भएको हुँदाखेरि व्यापार राम्रो छ। पाल्पाली ढाका भनिसकेपछि पाल्पालीको नाम गाँसिन गएको हुँदाखेरि अन्यत्र पनि हिजो आज बन्न थालेको छ, तर पनि त्यहाँका व्यापारीहरूले पाल्पाली ढाका पाल्पाली ढाका भनेर खोज्छन्, ग्राहकहरूले पनि खोज्ने भएको हुँदाखेरि ढाकाको व्यापार चाहिँ अहिले राम्रो अवस्थामा छ।